नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको यस रोड भ्लग रोड अपडेटको भिडियोमा। आजको यस भिडियोमा हामी गल्छीदेखि नागढुङ्गासम्मको हालको सडकको अवस्था र हालसम्मको सडक विस्तारको प्रगति हेर्नेछौँ। आउनुहोस् भिडियोमा लाइक गर्दै हाम्रो गल्छीदेखि नागढुङ्गासम्मको सडकको यात्रा सुरु गरौँ। साथीहरू, विगत एक वर्षदेखि नागढुङ्गा मुगलिन सडक खण्डको सडक विस्तारको काम चलिरहेको छ। नागढुङ्गा मुगलिन सडक आयोजनाको कुल दूरी 95 किलोमिटर रहेको छ, जसलाई तीन भागमा विभाजन गरी सडक विस्तार गरिँदैछ। पहिलोमा नागढुङ्गा नौबिसे सडक खण्ड, जसको कुल दूरी 12 किलोमिटर रहेको छ र हालसम्मको प्रगति हेर्दा 95% सडक विस्तारको काम सकिसकिएको छ। दोस्रो खण्डमा नौबिसे मलेखु खण्ड पर्दछ, जुन धादिङ जिल्लाको मुख्य खण्ड पनि हो, जसको कुल दूरी 43 किलोमिटर रहेको छ र हालको सडकको अवस्था र प्रगति हेर्दा 50% सडक विस्तार भइसकेको देखिन्छ। तेस्रो खण्डमा मलेखु मुगलिन खण्ड पर्दछ, जसको कुल दूरी 40 किलोमिटर रहेको छ। यस खण्डको प्रगति हेर्दा अहिलेसम्म 4 भाग मध्ये एक भागको मात्र काम भएको देखिन्छ। हालको यस सडक खण्डको योजना अनुसार अधिकांश स्थानमा 3 लेन र बजार क्षेत्रमा 4 लेनसम्म सडक विस्तार गर्ने लक्ष्य राखी सडक विस्तार गरिँदैछ। यस खण्डमा अहिले 24वटा पुलहरू निर्माण गरिँदैछन्। कतिपय पुलहरू निर्माण गरिसकेर सञ्चालन पनि भइसकेका छन् भने कतिपय पुलहरू अझै निर्माणाधीन अवस्थामा रहेका छन्। साथीहरू, अहिले यस मुगलिन नागढुङ्गा सडक विस्तार आयोजनाको गति पहिलेको तुलनामा धेरै कम भएको छ। सडक विस्तारको गति कम भएपछि अहिले यस सडक खण्डको प्रगति निकै कम भएको छ। तुलनात्मक रूपमा जति काम गरिनुपर्ने हो त्यो भएको छैन र सडकको अवस्था पनि खासै राम्रो छैन। अब देशको राजधानी जाने सडक हो, महत्त्वपूर्णको हिसाबले हेर्दा यो एकदमै महत्त्वपूर्ण सडक हो, जसमा दिनहुँ हजारौं पूर्वदेखि पश्चिमका सवारी साधनहरू आवत जावत गर्ने गर्छन्। तर सडक खण्डको अवस्था हेर्दा भने दयनीय भन्दा फरक पर्दैन। नौबिसेदेखि काठमाडौँसम्म त अब ठिकै हो, अरू भने कुरा गर्ने लायकको छैन। अब इम्पोर्टेन्सको हिसाबले हेर्दाखेरि यति इम्पोर्टेन्स अब नेपालको आधा युवा शक्ति विदेशमा छन् भन्दा फरक पर्दैन। विदेश जानको लागि जसरी नै काठमाडौँ आउनु पर्यो। अब इन्टरनेसनल एयरपोर्टहरू अरू पनि रहेका छन्, जुन पोखरा र लुम्बिनीको भयो, त्यसमा चाहिँ अब इन्टरनेसनल फ्लाइट नै हुँदैन। सो त्यसको लागि काठमाडौँ आउनै पर्यो र काठमाडौँ आउने अब एकमात्र सडक हो यो। जति पनि पूर्वदेखि पश्चिमका सवारी साधनहरू छन् ती सबै गुड्ने सडक खण्ड यही नै हो। सो अब अरू कच्चा पदार्थ ढुवानी गर्नेदेखि लिएर अरू धेरै कुराहरूको लागि यो राजमार्ग यति इम्पोर्टेन्ट छ नि, यति महत्त्वपूर्ण छ नि, त्यसको कुनै सीमा नै छैन। सो अब त्यस्तो इम्पोर्टेन्स हुँदाहुँदै पनि यो सडक खण्डको विस्तार चाहिँ राम्रोसँग हुन सकिरहेको छैन। अब पहिले चाहिँ करिब 6-7 महिना अगाडि यस सडक खण्डमा सडक विस्तारको काम भव्य तव्य जोडतोडका साथ छिटो छरिदो तरिकाले गरिँदै थियो भने अहिले चाहिँ एकदमै सुस्त अवस्थामा सडक विस्तारको काम भइरहेको छ। पहिले करिब 6-7 महिना अगाडि जताततै काम भइरहेको जस्तो देखिन्थ्यो भने अहिले चाहिँ कामहरू रोकिएको, खासै काम भएको र कतै पनि अब सडकमा यात्रा गरिरहँदा काम भइरहेको देखिँदैन। सो अब कुनै कुनै दुई चार ठाउँमा चाहिँ अब कामहरू भइरहे तापनि सोचेको हिसाबले वा जुन हिसाबले काम गरिनुपर्ने हो त्यो चाहिँ भइरहेको छैन। सो सम्बन्धित निकाय र सरकारले अब यो कुराहरूमा ध्यान दिन एकदमै जरुरी छ। अब किनभने देशको एकदमै इम्पोर्टेन्ट सडक भएको कारणले गर्दाखेरि यो चाहिँ एकदमै चाँडो बन्नुपर्ने धेरै जरुरी देखिन्छ। अब अरू ठाउँका सडकहरू बन्न पनि जरुरी छ हैन, तर पनि इम्पोर्टेन्सको हिसाबले गर्दाखेरि चाहिँ यो सडक चाहिँ छिटोभन्दा छिटो बन्दा चाहिँ धेरै राम्रो हो। देशको लागि धेरै प्रगति विकासको लाइफलाइन हो यो सडक खण्ड। सो त्यही कारणले गर्दाखेरि समय अवधिमा नै यो सडक खण्ड छिटोभन्दा छिटो सडक विस्तारको सडक निर्माणको काम सकियोस्। र अब कतिपय ठाउँमा यी कुराहरू गर्दाखेरि अब कतिपय ठाउँमा सडक विस्तार भइसकेर पनि धेरै ठाउँहरूमा सडक राम्रो भइसकेको पनि अवस्था छ र कतिपय ठाउँहरूमा अब एकदमै खत्तम, हेर्ने लायकको नै छैन, यति अब धुलामे खाल्टै खाल्टा, अब हिँड्न नै गाह्रो त्यस्तो खण्डहरू पनि रहेका छन्। ल साथीहरू, आजको यस भिडियोमा हामी गल्छीदेखि नागढुङ्गासम्मको हालको सडकको अवस्था र अहिलेसम्मको सडक विस्तार प्रगति हेर्दै अगाडि बढिरहेका छौँ। यदि तपाईँहरूलाई यो मेरो भिडियो मनपर्छ भने भिडियोमा लाइक गर्दै च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। मैले यस्तै यस्तै किसिमको रोड भ्लगहरू, रोड भिडियोहरू र रोड अपडेटहरूको भिडियो हालिरहेको हुन्छु। सो त्यसैले गर्दाखेरि च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला र हामी यस भिडियोमा गल्छीदेखि काठमाडौँसम्मको सम्पूर्ण सडक खण्ड हेर्दै निरन्तर अगाडि बढिरहनेछौँ। सो भिडियो चाहिँ अन्तिम समयसम्म हेर्दै गर्नुहोला। धन्यवाद।
अहिले त आफैमा अल्झिएछ।
नत्र हजार फाइन तिर्नुपर्छ।
खाने भए मेटिन्थ्यो।
मेटिन्थ्यो, तल तल मेटिन्थ्यो।
रजनीगन्धा हो, रजनीगन्धा।
रजनीगन्धा त्यो पनि
होइन, त्यो अलग्गै हो। नहाले पनि भयो, नहाले पनि भयो।
नहाले पनि भयो, हाले पनि भयो। यसको सेन्ट चाहिँ मलाई बडो मिठो लाग्छ।
म पनि कहिले कहिले त्यो रजनीगन्धा।
कम लग्यो, अरू होला जस्तो
होइन, त्यो तिनीहरू अरू त्यो फरक।
दामै फरक हुन्छ।
बनाइन्छ।
त्यही त भनेको, दामै फरक छ।
60 रुपियाँ भन्छ मलाई।
40, 45 छ, अनि ठुलो प्याकेट त 80, 90।
80, 80, 120।
अहिले 120 है।
त्यो अलिक ठुलो हुन्छ। त्यो तिलक सरले खुब खान्छ कि, तिलक सर त एक प्याकेटै लिन्छ हेर। त्यसमा जर्दा हुन्न, पान मसला पनि मसला हुन्छ, पान मसला।
अनि तपाईँको गोवा पान चाहिँ त्यो बर्मेलीहरू, यो नागाल्यान्ड यतातिरकोले गुवाहाटीका, आसाम।
अनि फेरि हाम्रै पूर्वतिरको पनि खान्छ।
तपाईँले गएर त्यो त्यहीँ हो डिपोजिट गर्ने हो, त्यहीँको चेक हो त्यहीँ डिपोजिट गर्ने हो। त्यो गर्नु नि। यताबाट चाहिँ ग्लोबलको पनि गर्नु त, त्यहाँ डिजे निकालेर राख्नुहुन्छ होला, त्यो बनाएर त्यसमा जम्मा गर्ने ग्लोबलमा भएको मन्दिरको डिजी के केमा भएको त्यसमा नौ विषय फुल कटी बितिको राइट साइडमा अरे दुईवटा होटल राम्रो। हामी यो पहिला चाहिँ खानेपानीबाट हामी पोहोर भरमा गर्थ्यौँ है। बस भनेर बस पनि होइन, के भन्छ त्यसलाई अब मिनी होला त्यसमा। थकालीमा आउन खोज्छ कि अर्कोमा भनेपछि नौ बिसेको जना फुल कटी बित्तिकै होइन। ल त्यो अस्ति नै हामीले स्कर्पियो म त पछाडि गफ गर्दै गरेको थिएँ, यहाँ त्यही भने कि। ल ल
देउन दाइ, ओ देउन दाइ, देउन दाइ, छिटो बालेनलाई भन्नु है।
उता राइट साइडमा थकाली खाना रेडी त हुन्छ कि प्रायः खाना थकाली
बिहा भइहाल्यो।
डोरी बेचिन्छ धार्के बजार अब ल। ए घरै पकाएको नि गिलो हुन्छ कि कहिलेकाहीँ होइन र? घरै पकाएको नि गिलो हुन्छ कि कहिलेकाहीँ?
ओ माधव, त्यो भने होइन कि पकाएको भात बल्ल तातो तातो हुन्छ भन्ने।
हजुर एकैछिन फ्रिजमा राख्ने सेलाइहाल्छ के गर्ने र?
कहाँ
त्यो बाटो खने, यो बाटो झ्याङझुङ खनेपछि एरिया पनि काट्ने भन्न खोजिन्छ कि।
त्यो दुइटा खाने देख्थेँ नि, त्यो दुइटा ठुलो
ठुलो बिल्डिङ।
ठुलो बिल्डिङ देवेश्वर भोजनालय र अर्को त्यो थकाली जुनमा दुइटैमा स्पेसल छ अरे खाना। पार्किङ यहाँ छ।
यो बाटो त फराकिलो रहेछ। गाडी
60 लिएर गएको
अब समिति सधैँ आएको राम्रो भयो, केही फरक परेन। पल्टिन्न कि पल्टिने भयो।
पर्दैन,
10-15 मिनट त वेट गर्नुपर्छ क्या।
जहाँ पनि पर्छ कि त्यो होइन, रेडिमेडै खाने भए चाहिँ के अरे बस ठाउँमा एकान्त दाम के अरे पाइन्छ, दौड्नुपर्छ।
अब यस्तै पकाएर राख्यो भने खाएन भने फेरि बासी हुन्छ। फेरि हामीले फेरि बासी खुवायो भनिहाल्छ। तिनीहरू त केही छैन कि।
अब छैन, अब खाने भयो।
यही वातावरण।
मलाई 2 बजे खायो।
400 रुपियाँ प्लेट भात खान्छ, अहिले भएर खाना खाएर यति खान्छ, 400 रुपियाँ यति खान्छ। 3 बजे खाना।
एक गिलास
काङ्ग्रेसहरू भात
पेट भएर पऱ्यो नि त।
पुरी खाएर आएको छ।
त्यस्तो रुच्दैन क्या मलाई। म त एउटा जेरी र दुईवटा पुरी
त्यहाँ त कति खाने?
पुरी त बढी खाएको। चिया खाएर 12
एक पटुको त जहाँ के अरे के खाएको।
जस्तो मैले लगभग मैले ठ्याक्कै खाना खाने
हुँदैन।
काभ्रे होटलमा कलङ्की।
कलङ्की भन्नु पुग्छ नि।
सर्च गर्नु त।
त्यो सीता पेट्रोल पम्प भनेन।
गाडी पार्किङ गर्ने ठाउँ हुनु पऱ्यो नि।
फोन गरेर भनौँ न त, पठाउनु भनौँ त्यसो भए।
अलि उता जाने भने मैले अब भाइको होटलमा, छोराको होटलमा भनाइदिएँ।
ताजा ताजा
हामी बियर पनि खानु पाइन्छ।
पैसा दिनु पनि पर्दैन अन्त।
अङ्कल कता नै आएको भनेर
अङ्कल आउँदा
मेरो पैसा दिनु पर्छ।
कहाँ चिया कफी सबै खाएको पैसा दिनु।
रमेश भाँडानी दिएको त्यही गर्यो। खाना खान जाने।
एकजनाको कुरा र यत्रोजना
त्यो भनेर ठुलो भातमा भन्ने
बाटो परेन के, बाटो परेन।
काभ्रे।
त्यो सीता पेट्रोल पम्प।
काभ्रे होटल आउनु त कलङ्की। नेटमा
घर र होटल फरक पर्छ नि। सानी घर लाने जब भाँडा त्यहीँ जाउँ।
नेट छ नि त, भन्नु न। काभ्रे होटल कलङ्की हजुर, बाटोमा।
त्यो पोखरा दिदीको पनि होटल छ।
हिँडेको हो, उता गयो।
त्यति बेला।
काभ्रे होटल कलङ्की। एक घन्टा, आधा घन्टा त पुगिहाल्ने कलङ्की, एक घन्टा पुगिहाल्ने।
खाना अलिक तल्तिर आइहाल्छ।
त्यहाँ अलिक
त्यही त, अब यो नजिक नजिक काठमाडौँ नजिक आएपछि यो त अलिक
त्यो मैले भने।
यताबाट जाने, यताबाट निस्किने हो के?
त्यताबाट जाने, गाडी यताबाट।
यहाँबाट निस्किने। जम्मै भोटे चल्छ लगा अगाडि।
सडक छैन नि यसमा। सडक जान्दैन, बस मात्रै।
बस मात्रै हो, त्यही पनि बस डबल माथि भएको।
बालाजीबाट आउँछ।
यता पुलो साइड निकाल्ने भनेको, यता सुरुङ कता खन्ने भनेको।
यता त कालु पाण्डे हो क्या?
यतापट्टिको कालु पाण्डे, उतापट्टिको नागर।
नागर त के अरे बालाजीबाट जान्छ।
यहाँबाट जान्छ।
सिँढी छ नि त। सबै बाहिरबाट आएको छ।
कमला
ट्रेलर अगाडि लागेपछि त फेरि
बोकेर बस्ने ठाउँ।
टाढो देखिन्छ, अहिले देखिँदैन।
त्यहाँबाट देखिन्छ, त्यो महिनाको लाख।
3 लाख।
3 लाख। अनि धेरै नै परेको हौ। बालेनको हेर्नु कति आउँछ? बालेनको। बालेनको कमाइ सामान्य जनता भयो त्यत्रो छ। कमाइ उसको त्यही हो।
लगानी मात्रै गरे नि त।
सम्पत्ति सम्पत्ति।
सरकार आए पनि तरिकाले बाटो
विकल्प के छ?
विकल्प
अर्को वर्षको पाट पतन
पहिला पाट रहन्छ।
अब
गरिरह भने त्यसलाई चाहिँ अवरोधै
सायद 3000। प्रधानमन्त्रीले राखेको।
बलियो
त्यही बालेनले चलाएको।
पहिला जनता
तिनवटा मन्त्री बालेनले चलाएको।
सर्जरी खडा गरिदिनु गर्दै
प्रधानमन्त्री।
कपाल छैन, दुईटा पैसा।